साँझको 6 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको साँझ 6 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन महतारा छेत्री। तपाईँले समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो.org.np का साथै रेडियोको मोबाइलका एप्लिकेसन मार्फत संसारभरिकै साथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। प्रधान न्यायाधीश जबराको राजीनामा माग गर्दै बारले गर्यो आन्दोलनको घोषणा। न्यायालयमा देखिएको विवाद समाधानको लागि पहल गर्न नेतृत्वलाई काङ्ग्रेस नेताहरूको सुझाव। बागमती प्रदेशमा मन्त्रालय फुटाएर गठबन्धनलाई भागबण्डा मिलाउने तयारी। रामेछापमा मादलको व्यापार घट्यो, वादी समुदायको मादल व्यवसाय सङ्कटमा। विश्वभर कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 50 लाख नजिक र शहीद स्मारकका डिभिजन लिग फुटबल प्रतियोगिताको खेल तालिका सार्वजनिक।
सामाजिक सुरक्षा भत्ता सम्बन्धी रामेछाप नगरपालिकाको अत्यन्त जरुरी सूचना।
सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न योग्य ज्येष्ठ नागरिक, एकल महिला, अशक्त, अपाङ्ग, लोपोन्मुख जाति र 5 वर्ष मुनिका बालबालिकाहरूले आफ्नो स्थायी बसोबास रहेको वडामा गई आवेदन दियौँ। साथै भत्ता प्राप्त गरिरहेका लाभग्राहीहरूले प्रत्येक आर्थिक वर्षको श्रावणदेखि कार्तिक मसान्तसम्म वडा कार्यालयमा आफ्नो नाम नवीकरण गराउँ।
लौ न, मेरो बाको नवीकरण गर्नै छुट्यो नि।
नवीकरण गर्न छुटेका लाभग्राहीहरूको नाम प्रणालीबाट हट्दछ। छुटेका नागरिकले वडा कार्यालयमा गएर पुनः आवेदन दिनुपर्नेछ र नयाँ दर्ता भएको अर्को महिनाबाट मात्र सम्बन्धित ब्याङ्क खातामा रकम जम्मा हुनेछ।
मेरो त ब्याङ्कमा खाता पनि छैन, खाता खोल्ने पैसा पनि छैन। भत्ता नगदमै आउँछ होइन?
भत्ता लिनेहरूका लागि स्थानीय तहले तोकेको ब्याङ्कले नै निशुल्क खाता खोल्नेछ। अब भत्ता नगदमा लिन पाइँदैन।
अनि ब्याङ्कमा पैसा लिन जाँदा के के चाहिन्छ नि?
लाभग्राहीले आफ्नो परिचय खुल्ने सरकारी कागजपत्र लिएर ब्याङ्कमा जानुपर्नेछ। तपाईँको पालिकाले तपाईँको खातामा रकम जम्मा गरिदिनेछ। आर्थिक वर्षमा कम्तीमा पनि एकपल्ट ब्याङ्कसँग कारोबार गरेको हुनुपर्नेछ। ब्याङ्कसँग भत्ता लिएपछि अरूले लिँदैनन् भन्ने डर पनि भएन।
चाहेको पैसा मात्रै निकाले हुन्छ त?
अरू रकम ब्याङ्कमै सुरक्षित हुन्छ।
साथै खाता नखोलेका लाभग्राहीहरूले सम्बन्धित वडा कार्यालयमा सम्पर्क गरी कार्तिक मसान्तभित्र सम्बन्धित बैंकमा खाता खोल्नु हुन अनुरोध छ। रामेछाप नगर कार्यपालिकाको कार्यालय, रामेछाप।
हेर बुढी, भूकम्पले सर्वस्व लगिहाल्यो। यी छोराछोरीलाई अब काममा पठाउनु पर्यो।
पठाउने त भनेको नि, तर कहाँ पठाउने?
गाउँभरि घरहरू बनाउने काम धमाधम भइरहेछ, ढुङ्गा माटो बोक्न जान्छन् नि।
हुन्छ नि, हुन्छ।
हेर न बहिनी, हाम्रो बाबाआमा कस्तो कुरा नबुझ्ने है।
हो नि दाई, हाम्रो बा आमाको कारणले आज हामी बाल श्रमिक बन्नु पर्यो।
ला, हाम्रो भविष्य अब के होला?
क्षणिक लाभको लोभ होइन, बालबालिकाको उज्यालो भविष्यको सुनिश्चित गर्न शिक्षा दिउँ। जोखिमपूर्ण काममा बालबालिकालाई प्रयोग नगरौँ। बालबालिकाको अधिकार सुनिश्चित गर्नु हामी सबैको दायित्व हो। जनहितका लागि हजुरको रेडियो 102.1 मेगाहर्जद्वारा जारी सन्देश।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब पुरा समाचार। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले तत्काल राजीनामा दिनुपर्ने निर्णय गरेको छ। आज बसेको बार कार्य समितिको बैठकले प्रधान न्यायाधीश जबराले तत्काल राजीनामा दिनुपर्ने भन्दै पर्सि आइतबारदेखि आन्दोलनको कार्यक्रम घोषणा गरेको बारका सदस्य खिमानन्द अधिकारीले जानकारी दिनुभएको छ।
उहाँका अनुसार बारले पर्सि आइतबारदेखि बुधबारसम्म कालोपट्टि बाँधेर सर्वोच्च अदालतमा विरोध कार्यक्रम गर्ने निर्णय गरेको छ। विकृति, विसङ्गति, भ्रष्टाचार रोक्न नसकेको, न्यायपालिकाको गरिमा कायम गर्न नसकेकाले राजीनामा मागिएको भन्दै बारले सर्वोच्चको इजलासमा बसेर आदेश वा फैसला नगर्न पनि माग गरेको छ। सरकारको नेतृत्व गरिरहेको दल नेपाली कांग्रेसका 12 जना नेताले न्यायालयमा देखिएको विवाद समाधानको लागि पहल गर्न नेतृत्वलाई सुझाव दिएका छन्। न्याय प्रणालीमाथि देखिएको समस्याको समाधान खोज्न पार्टीले जिम्मेवारपूर्वक अविलम्ब अग्रसरता लिनुपर्ने उनीहरूले बताएका छन्। आज संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै कांग्रेसका केन्द्रीय सदस्यहरू चन्द्र भण्डारी, धनराज गुरुङ, गगन थापा लगायत 12 जना नेताहरूले न्यायालयको नेतृत्वका विषयमा न्यायालय र न्याय प्रणालीभित्रैबाट उठेको विरोधलाई सामान्य रूपमा लिन नमिल्ने बताएका छन्। उनीहरूले यस्तो अवस्थामा कांग्रेस मौन बस्न नहुने पनि बताएका छन्। उनीहरूले अहिलेको अवस्थामा कांग्रेसले स्पष्ट दृष्टिकोणका साथ न्यायालय सुदृढीकरणको लागि भइरहेको लडाईँको पक्षमा उभिनुपर्नेमा जोड दिएका छन्। नेकपा एमाले 10औं महाधिवेशनमा सहभागी हुने प्रतिनिधिहरूको संख्या बढाएको छ। आज बसेको केन्द्रीय कमिटिको संख्याले महाधिवेशन प्रतिनिधिको संख्या 1999 पुर्याएको हो। यसअघि हिजो बसेको स्थायी कमिटिले 1536 प्रतिनिधि सहभागी गराउने प्रस्ताव गरेको थियो। स्थायी कमिटिले 1536 प्रतिनिधि सहभागी गराउने प्रस्ताव गरेको थियो, तर केन्द्रीय कमिटिमा नेताहरूले भने संख्या बढाउन माग गरेका हुन्। यस्तै प्रतिनिधिहरूको छनौट कार्तिक 27मा गर्ने पनि एमाले निर्णय गरेको छ। संघीय संसदका दुवै सदनको चालु अधिवेशन आज मध्यरातिदेखि अन्त्य भएको छ। मन्त्रिपरिषद बैठकको हिजोको सिफारिस अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 93 को उपधारा 2 बमोजिम आज राति 12 बजेदेखि संसदका दुवै सदनको अन्त्य भएको घोषणा गर्नुभएको छ। संघीय संसदका महासचिव डाक्टर भरतराज गौतमले आज एक विज्ञप्ति जारी गर्दै कार्तिक 29 गतेका लागि डाकिएको प्रतिनिधि सभाको बैठक पनि अन्त्य भएको जानकारी दिनुभयो। पछिल्लो 24 घण्टामा देशभर 549 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 7145 नमुनाको PCR परीक्षणमा 490 र 2601 नमुनाको एन्टिजेन परीक्षण गर्दा 59 जनामा कोरोना संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। गत 24 घण्टामा कोरोना संक्रमणबाट थप 6 जनाको मृत्यु भएको छ भने 569 जना निको भएका छन्। नयाँ थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,06,325 पुगेको छ। जसमध्ये हालसम्म 7,90,358 जना संक्रमण मुक्त भएका छन् भने 11,388 जनाको मृत्यु भएको छ। मन्त्रालयका अनुसार देशभर रहेका संक्रमित मध्ये 9,379 जना होम आइसोलेसनमा रहेका छन्। यस्तै 772 जना संस्थागत आइसोलेसनमा छन्। कोरोनाका बिरामी मध्ये 242 जना आइसियु र 78 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्। मन्त्रालयका अनुसार गत 24 घण्टामा प्रदेश 1मा 71, प्रदेश 2मा 16 तथा बागमती प्रदेशमा 255 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यस्तै गण्डकीमा 62, लुम्बिनीमा 72, कर्णालीमा 2 र सुदूरपश्चिम प्रदेशमा 12 जनामा संक्रमण देखिएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओली निरङ्कुश र प्रतिगमनकारी भएको बताउनु भएको छ। आज चितवनमा पुगेर पार्टी कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले ओली प्रवृत्तिलाई निरङ्कुश प्रतिगमनकारी प्रवृत्तिको संज्ञा दिनुभएको छ। ओली प्रवृत्ति नेपाल र नेपाली जनताको लागि घातक हो भन्ने कुरा स्थापित भएपछि बालुवाटारबाट बालकोट पुग्नु परेको समेत प्रचण्डले बताउनु भएको छ। अध्यक्ष प्रचण्डले ओली बालुवाटारबाट बालकोट जानु नै अध्यक्ष ओलीको पराजय भएको टिप्पणी गर्नुभयो। समाज र देश विकासको लागि वाम गठबन्धन भए पनि त्यो अनुसार काम हुन नसकेको प्रचण्डको भनाइ छ। अर्थमन्त्री जनार्दन शर्माले फुलमा मुलुक आत्मनिर्भर उन्मुख भएको बताउँदै अर्को वर्षदेखि आयात नगर्नुपर्ने गरी संकल्प गरेर अगाडि बढ्न व्यवसायीहरूलाई आग्रह गर्नुभएको छ। ललितपुरमा 14औं गोदावरी पुष्प प्रदर्शनी 2078 को उद्घाटन गर्दै मन्त्री शर्माले पुष्प व्यवसाय उत्पादनको क्षेत्रमा महत्त्वपूर्ण रहेको बताउनु भएको छ। उहाँले केही प्रतिशत अन्य मुलुकबाट वर्षेनी फुल भित्रिरहेकाले आगामी वर्षदेखि आत्मनिर्भर हुने गरी पुष्प कृषक, व्यवसायी तथा सरकारवालाहरूलाई संकल्प गर्न आग्रह गर्नुभएको छ। मन्त्री शर्माले फुल नेपालीहरूको संस्कृतिसँग पनि जोडिएकाले निकै महत्त्वपूर्ण रहेको बताउनु भएको छ। फ्लोरिकल्चर एसोसिएसनले वर्षेनी प्रदर्शन आयोजना गर्दै आएको गोदावरी पुष्प प्रदर्शन यस वर्ष आजबाट सोमबारसम्म चल्ने बताइएको छ। प्रदर्शनमा गोदावरी पुष्पसँगै विश्वभर चलेका फूलहरू, पुष्प खेती गर्दा आवश्यक पर्ने औजारहरू, मल लगायत राखिएको फ्लोरिकल्चर एसोसिएसन नेपालका अध्यक्ष मिनबहादुर तामाङले बताउनुभयो। नयाँ शैक्षिक सत्र 2079बाट कक्षा 4, 5 र 9 मा नयाँ पाठ्यक्रम लागू हुने भएको छ। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको बैठकले हाल परीक्षण भइरहेका पाठ्यक्रमहरू कार्यान्वयन गर्ने निर्णय गरेको छ। कक्षा 4, 5 र 9 का पाठ्यक्रम देशका 28वटा विद्यालयमा परीक्षण भइरहेको छ। बैठकले नेपालको संविधानमा मातृभाषाको व्यवस्था गरे अनुरूप थप अन्य मातृभाषाको पाठ्यक्रम पनि बन्न सक्ने र ऐच्छिक विषयको रूपमा पठन पाठन हुन सक्ने गरी व्यवस्थापन गर्ने निर्णय पनि गरेको छ। तपाईँ यति बेला साँझ 6 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा आउने नै छौँ। तपाईँ रेडियो सुन्दै गर्नुहोला।
जिउ पनि कट कट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरिरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047 590 454, 9854 043 230।
के तपाईँ bike, truck, tipper, bus, Bolero, four wheel गाडी बनाइने ठाउँको खोजीमा हुनुहुन्छ?
यदि हुनुहुन्छ भने हाम्रै रामेछाप मन्थली नगरपालिका फुलासी देवीटारमा Shri Dipjyoti engineering motor parts and auto workshop खुल्यो।
हजुर, यहाँ bike, truck, tipper, bus, Bolero, four wheel गाडी बनाइन्छ। गाडीको मोटर पार्ट्स पाइनुका साथै ग्रिज वासिङ पनि गरिन्छ। ग्यास वेल्डिङ, लेथ सम्बन्धी सम्पूर्ण काम गरिनुका साथै गाडीमा इलेक्ट्रिकल वायरिङ पनि गरिन्छ।
साथमा गाडी बिग्रेकै ठाउँमा गएर मर्मत गरिन्छ। काठमाडौँ र सिन्धुलीकै दर रेटमा सम्पूर्ण पार्ट्स पूर्जाहरू पाइन्छ। प्रोपाइटर सुनलाल तामाङ। सम्पर्क मोबाइल नम्बर 9869005066।
Shri Dipjyoti engineering motor parts and auto workshop, Manthali नगरपालिका 13, फुलासी देवीटार, रामेछाप।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। बागमती प्रदेशमा 5 दलीय गठबन्धनलाई मन्त्रालयको भाग पुर्याउनको लागि मन्त्रालय फुटाउने तयारी भएको छ। हिजो मात्र शपथ ग्रहण गर्नुभएका प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले मन्त्रालय फुटाएर गठबन्धन दललाई भागबण्डा मिलाउन लाग्नु भएको छ। मुख्यमन्त्री पाण्डेले विश्वासको मत लिएर मात्र थप मन्त्रीहरू नियुक्त गर्ने तयारी थाल्नु भएको छ। तिहार लगत्तै विश्वासको मत लिने, त्यसपछि मन्त्रीहरू नियुक्त गर्ने तयारी भएको हो। यसअघि नै सामाजिक विकास मन्त्रालय फुटाएर स्वास्थ्य मन्त्रालय पनि छुट्टै बनाइएको छ। अब अरू मन्त्रालय पनि फुटाएर मात्र मन्त्रीपरिषद गठन गर्ने तयारी गरिएको छ। तिहार लगत्तै केही मन्त्रालय फुटाएर मन्त्रीपरिषद विस्तार गर्ने तयारी भएको प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले बताउनु भएको छ। प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय फुटाउने तयारी गरिएको छ। 5 दलीय गठबन्धनमा मन्त्रालयको भाग पुर्याउनको लागि मन्त्रालय फुटाउन लागि हो। निवर्तमान मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यको राजीनामासँगै बागमतीमा गठबन्धनमा रहेका माओवादी केन्द्र, काङ्ग्रेस, एकीकृत समाजवादी र जनता समाजवादीको गठबन्धन सरकार निर्माण भएको छ।
एकीकृत समाजवादीका नेता पाण्डेको नेतृत्वमा बनेको सरकारमा सहभागी काङ्ग्रेसले सत्तारोहणलाई अवसर र चुनौती दुवैको रूपमा हेरेको छ। रामेछापमा पछिल्लो समय मादलको व्यापार घटेको छ। केही वर्ष अघिसम्म तिहार अघि मादलको बिक्री उल्लेख्य हुने गरेको भए पनि अहिले तिहारको सिजनमा मादल बेच्न निकै मुस्किल हुने गरेको रामेछाप बजारमा 10 वर्षदेखि मादल व्यापार गर्दै आउनुभएका व्यापारी सुजन घिमिरेले बताउनुभयो। गत वर्ष 5वटा मादल बिक्री भएको भन्दै उहाँले यस वर्ष अहिलेसम्म एउटा पनि मादल बिक्री नभएको बताउनुभयो। जिल्लामा मेहनत अनुसारको मूल्य पाउन छाडेपछि हिजो आज मादल बनाउनेहरूको संख्या पनि घट्दो छ। मादल बजाएर नाच्ने गाउने भन्दा स्पिकरमा गीत बजाएर रमाइलो गर्ने चलन बढेकाले पनि मादलको बिक्री घटेको हो। गीत सङ्गीत क्षेत्रमा आधुनिक उपकरणको प्रयोगसँगै मादल बजाउने पनि घटेका छन्। रामेछापमा मादल बनाउने पेसा नै लोप हुँदै गएको छ। दशैं तिहार अघि मादल बनाउन भ्याइ नभ्याइ हुने वादी समुदायका नागरिक अहिले मादल बनाउने पेसा छाडेर अन्य पेसा तथा व्यवसायमा आबद्ध हुन थालेका छन्। संरक्षित वन्यजन्तु सालकको खपेटा सहित रामेछापको सदरमुकाम मन्थलीबाट पक्राउ परेका दुईजना जेल चलान भएका छन्। गत भदौ 31 गते केन्द्रीय अनुसन्धान ब्युरो र जिल्ला प्रहरी कार्यालय रामेछापबाट खटेको संयुक्त टोलीले सालकको खपेटासहित दुईजनालाई पक्राउ गरेको थियो। पक्राउ परेका लिखुतामुक्सी गाउँपालिका 3 बस्ने 38 वर्षका सोनाम तामाङ र 32 वर्षका ध्यानबहादुर तामाङलाई जिल्ला अदालत रामेछापले पूर्वपक्षको लागि जेल चलान गर्ने फैसला गरेको थियो। पक्राउ परेका दुवैजनालाई आवश्यक कारबाहीको लागि जिल्ला वन कार्यालय रामेछापमा पठाएको थियो। वन कार्यालय रामेछापले अनुसन्धान सम्पन्न भए पश्चात कारबाहीको लागि जिल्ला अदालत रामेछापमा पेश गरेको थियो। उक्त मुद्दामाथि सुनवाई गर्दै हिजो जिल्ला अदालत रामेछापले पूर्वपक्षका लागि कारागार चलान गर्ने फैसला सुनाएको हो। समाचार क्रममा अन्तर्राष्ट्रिय समाचार। विश्वभर कोरोना भाइरसको कारण मृत्यु हुनेको संख्या 50 लाख नजिक पुगेको छ। आजसम्म विश्वभरि कोरोनाको कारण 49,98,98,857 जनाको मृत्यु भएको छ। यस्तै कोरोनाको कारण विश्वभर 24,64,09,000 मानिस संक्रमित भएका छन्। यस्तै कोरोना भएर पनि 22,32,49,000 मानिसहरू उपचारपछि निको भएका छन्। यस्तै कोरोनाको कारण अमेरिकामा मात्रै 4,66,85,000 मानिस संक्रमित भएका छन्। अमेरिकामा मात्रै कोरोनाको कारण 7,63,000 मानिसको मृत्यु भएको छ। यस्तै भारतमा मात्रै कोरोनाको कारण 4,57,000 मानिसको मृत्यु भएको छ। यसैगरी ब्राजिलमा भने 6,07,000 मानिसको कोरोनाको कारण मृत्यु भएको छ। विश्व ब्याङ्कले सुडानलाई आर्थिक सहयोग रोक्ने घोषणा गरेको छ। सुडानमा सेनाले कु गरी सत्ता लिएपछि भइरहेको प्रदर्शनका क्रममा गरिएको दमनलाई लिएर अन्तर्राष्ट्रिय स्तरमा व्यापक आलोचना भइरहेका बेला विश्व ब्याङ्कले सुडानलाई दिँदै आएको सहयोग रोक्ने बताएको छ। सेनाले असंवैधानिक तरिकाले सत्ता कब्जा गरेको भन्दै अफ्रिकन युनियनले समेत सुडानलाई आफ्नो समूहबाट निलम्बन गरेको छ। धमाधम आर्थिक अनुदान सहयोग काटिन थालेकाले नाजुक अर्थतन्त्र भएको सुडानले गम्भीर परिणामहरू भोग्नु परेको आर्थिक विशेषज्ञहरूले चेतावनी दिएका छन्। यसैबीच विश्व ब्याङ्क र एयुकै कदमका कारण सैनिक विद्रोहीका नायिके जनरल अब्देल फताह बुहर्नामाथि नागरिक सरकारको पुनर्स्थापनाका लागि दबाव परेको बताइएको छ। र अन्त्यमा केही खेल समाचार। शहीद स्मारक डिभिजन लिग फुटबल प्रतियोगिताको खेल तालिका सार्वजनिक भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले आज ए डिभिजन लिग फुटबल प्रतियोगिता कार्तिक 29 गतेदेखि सुरु हुने जानकारी दिएको छ। सार्वजनिक गरिएको खेल तालिका अनुसार दशरथ रङ्गशालामा हुने उद्घाटन खेलमा फ्रेन्डर्स क्लब र सातो बाटो युथ क्लब बीच प्रतिस्पर्धा हुनेछ। सातो बाटोले पहिलो पटक ए लिग खेल्न लागेको छ। सातो बाटो बी लिगको च्याम्पियन बन्दै शीर्ष डिभिजनमा बढुवा भएको हो। लिगमा ए डिभिजनका 14 क्लबले प्रतिस्पर्धा गर्नेछन्। यसपटकको लिगको पुच्छरमा दुई टिम रेलिगेसनमा पर्दै बी डिभिजनमा झर्नेछन्। अघिल्लो सिजनको उपाधि मच्छेन्द्र क्लबले जितेको थियो। र आइसिसी टी20 विश्वकप क्रिकेटमा आज दुई खेल हुँदैछन्। आज दिउँसो 3:45 बजे बङ्गलादेश र वेस्ट इन्डिज खेल्नेछन् भने बेलुका 7:45 बजे पाकिस्तान र अफगानिस्तान खेल्नेछन्। बङ्गलादेश र वेस्ट इन्डिज आज पहिलो जितको खोजीमा हुनेछन्। यसअघि दुई खेल खेलेको दुवैमा हार बेहोरेका छन्। यस्तै समूह 2 को शीर्ष स्थानमा रहेको पाकिस्तान आज लगातार तेस्रो जितको खोजीमा हुनेछ। यसअघि खेलेका दुवै खेलमा पाकिस्तानले जित निकालेको थियो।
अफगानिस्तान भने आज दोस्रो जितको खोजीमा हुनेछ। एक खेल जितेको अफगानिस्तान 2 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ। यिनै समाचारसँगै हामी साँझ 6 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदा यस समाचारको मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। प्रधान न्यायाधीश चबराको राजीनामा माग गर्दै बारले गर्यो आन्दोलनको घोषणा। न्यायालयमा देखिएको विवाद समाधानका लागि पहल गर्न नेतृत्वलाई काङ्ग्रेस नेताहरूको सुझाव। बागमती प्रदेशमा मन्त्रालय फुटाएर गठबन्धनलाई भागबण्डा मिलाउने तयारी। रामेछापमा मादलको व्यापार घट्यो, वादी समुदायको मादल व्यवसाय सङ्कटमा। विश्वभर कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 50 लाख नजिक र शहीद स्मारक डिभिजन लिग फुटबल प्रतियोगिताको खेल तालिका सार्वजनिक। अवस्था इन्टरनेट अनलाइन फ्रिक्वेन्सी मोडुलेसन र मोबाइलका एप्लिकेसन मार्फत संसारभरकै साथ प्रसारण भइरहेको साँझ 6 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा छेत्री पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला। नमस्कार, शुभ सन्ध्या।